नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकामा दोस्रो कार्यकालका लागि चुनावमा जित निकाल्ने रणनीतिका साथ मैदानमा उत्रिएका राष्ट्रपति जो बाइडेन नोभेम्बरमा हुने चुनाव नजिकिँदै गर्दा अब उनलाई उम्मेदवारी नै फिर्ता लिनका लागि दबाव परेको छ। यो दबाव नेपाली समयअनुसार शुक्रबार बिहान भएको बाइडेन र उनका प्रतिस्पर्धी डोनाल्ड ट्रम्प बीचको टेलिभिजन डिबेटपछि बढेको हो। सीएनएनमा भएको सो राष्ट्रपति बहसमा बाइडेनको प्रस्तुति कमजोर देखिएको भन्दै उनलाई आफ्नो उम्मेदवारीबाट फिर्ता हुन दबाव पर्न थालेको छ। उनको प्रस्तुतिमा विपक्षी रिपब्लिकनका उम्मेद्वार डोनाल्ड ट्रम्प भन्दा कमजोर रहेको कुरामा सो पार्टीका अधिकांशले सहमति जनाएको अवस्था छ। कतिपयले उनको व्हाइट हाउस जाने सम्भावना र उनको उम्मेद्वारको रूपमा जारी रहने बारे पनि सार्वजनिक चिन्ता पनि व्यक्त गर्न थालेका छन्। यसबारेमा स्वयं राष्ट्रपति बाइडेनले पनि महसुस गरेको पाइएको छ। उनले बहसको भोलिपल्ट नर्थ क्यारोलिनामा आयोजित एक कार्यक्रममा बोल्दै आफू भर्खरको मान्छे नभएको, आफूलाई थाहा भएको, जसरी हिँड्नुपर्ने हो त्यसरी हिँड्न सक्ने अवस्था नभएको, बोलीको बारेमा पनि थाहा भएको र बहस जस्तो हुनुपर्ने त्यस्तो नभए पनि के गर्ने, सत्य कसरी बोल्ने, गलतबाट सत्य के हो त्यो भन्न सक्ने र राष्ट्रपतिको काम कसरी गर्ने भन्ने बारेमा आफूलाई थाहा भएको बताएका छन्। उनले कसरी काम गर्ने र कैयौं मिलियन्स अमेरिकीलाई थाहा भएको कुरा आफूलाई पनि थाहा भएको जनाएका छन्। उनको बिहिबारको बहसको प्रस्तुतिलाई लिएर समर्थक दाता तथा डेमोक्रेटिक कांग्रेस सदस्यहरूले दुःख प्रकट गरिरहेको बेलामा सो धारणा राखेका हुन्। यसबीच अमेरिकामा अहिले उनले फिर्ता हुन चाहेमा के हुन्छ, फिर्ता भएमा अर्को दावेदार डेमोक्रेटिक पार्टीबाट को हुने र उनलाई हटाउनु पर्यो भने कसको सम्भावना हुन्छ जस्ता प्रश्नहरू उठ्न थालेका छन्। तर बाइडेन राष्ट्रपतिको दौडबाट पछि हट्न सक्ने सम्भावना छ भन्ने प्रश्नमा उनको क्याम्पेनका प्रवक्ता सेथ स्कुटरले भनेका छन्, छैन, यसका लागि कुनै आधार छैन। बाइडेनका सल्लाहकारहरूले पनि शुक्रबार बिहान भनेका छन्। क्याम्पेनका सहअध्यक्ष मिच ल्यान्ड्र्यूले पनि शुक्रबार राति सीएनएनसँग कुरा गर्दै भनेका छन्, यो बाइडेनमा 100% आत्मविश्वास छ। आउँदो अगस्तमा डेमोक्रेटिक पार्टीको सम्मेलन सिकागोमा हुँदैछ। सो सम्मेलनले पुनर्विचार गर्न सक्ने सम्भावना रहे पनि यसअघि प्राइमरीमा बाइडेन 99% मत पाएर उम्मेद्वार छानिएकाले ती प्रतिनिधिलाई अहिले फिर्ता गर्न अप्ठ्यारो रहेको बताइएको छ। यता उनले छोड्ने अवस्थामा भने उपराष्ट्रपति कमला ह्यारिस पनि सो पदमा उम्मेद्वार छानिन सक्ने जनाइएको छ। कतिपयले क्यालिफोर्नियाका गभर्नर गाभिन न्युसमको नाम पनि लिएका छन्। यद्यपि उनले सिधै ट्रम्पको विरोध गर्न चाहेको पाइएको छैन। उपराष्ट्रपति ह्यारिसले भने बहसको प्रतिक्रियामा सुरुमा स्लो र अन्तिममा स्ट्रङ प्रस्तुति दिएको टिप्पणी गरेकी थिइन्। बाइडेनले छोड्ने अवस्था आएमा उपराष्ट्रपति ह्यारिस तयारी अवस्थामा रहेको युएसए टुडेले आफ्नो एक स्टोरीमा जनाएको छ। उता डेमोक्रेटिकबाट मिनेसोटाका रिप्रेजेन्टेटिभ डिन फिलिप्स र लेखक मोरियाना विलिन्सनको नाम पनि चर्चामा रहेको छ। यद्यपि अहिलेका उम्मेद्वारले छाडेमा वा उनलाई हटाइएमा मात्र अरू छनौट गर्ने कुरा आउँछ। अहिलेसम्म सबै अन्यलमा रहेको अवस्था छ। आगामी अगस्त 19 देखि 22 सम्म सिकागोमा हुने डेमोक्रेटिक नेसनल कन्भेन्सनले सो पार्टीको उम्मेद्वारको आधिकारिक घोषणा गर्नेछ। यसबीच बाइडेनले पनि आफ्नो उमेरलाई लिएर आलोचना गर्नेलाई जवाफ दिएका छन्। उनले आउँदो नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा आफैले जित निकाल्ने दावी पनि गरेका छन्। 81 वर्षीय बाइडेनले भनेका छन्, मलाई पूरा विश्वास छ, म अर्को एक कार्यकाल पूरा गर्न सक्छु, म फेरि एकपटक राष्ट्रपति चुनाव जित्नेछु। रेलेक सहरमा आयोजित सो कार्यक्रममा उनका समर्थकले 4 मोर इयर्स, अझै 4 वर्षको नारा पनि लगाएका थिए। तर उनको पछिल्लो डिबेटपछि the New York टाइम्सको एडिटोरियल बोर्डले पनि बाइडेनलाई आगामी राष्ट्रपतिको उम्मेद्वारको दौडबाट फिर्ता हुन आग्रह गरेको छ। शुक्रबार प्रकाशित उसको ओपिनियन पिसमा न्युयोर्क टाइम्सले बिहिबार राष्ट्रपति ग्रेट पब्लिक सर्भेन्टको छायाका रूपमा देखिएको जनाउँदै उनले आफ्नो दोस्रो कार्यकालमा के काम पूरा गर्न सक्छन् भन्ने बारेमा व्याख्या गर्न सङ्घर्ष गरिरहेको देखिएको जनाएको छ। त्यसैगरी बाइडेनले ट्रम्पलाई झुटो बोल्नबाट रोक्न नसकेको, उनको झुटलाई जवाफदेही बनाउन नसकेको र अर्को कुरा उनले वाक्य पूरा गर्न समेत नसकेको भनेर आलोचना गरेको छ। उसले डेमोक्रेटिक पार्टीमा अन्य विकल्प पनि रहेको चर्चा गर्दै देशको सुरक्षा र स्थिरताका लागि डेमोक्रेटिक पार्टीले जोखिम लिनुपर्ने कारण नभएको जनाएको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।